हामीसँग यहाँ धेरै नै जेनजी पुस्ताहरू पनि उज्यालोमा सहभागी हुनको लागि हामी देख्न सक्छौँ दृश्यमा। कतिजना आउनुभएको हजुर?
10-12 जना।
कहाँबाट आउनुभएको? कहाँदेखि आउनुभएको?
हामी यतै किर्तिपुरबाट हो।
किर्तिपुरबाट।
हजुर,
उज्यालो बनाउन आउनुभएको नेपाललाई?
उज्यालै हो नेपाल, अब उज्यालो हुनु पर्यो नि त। भतिजलाई बोल्न दिनु पर्यो। आउनु आऊ भतिज, भतिज हो के?
ल को बोल्नुहुन्छ? एकजना बोल्नु न।
भतिज काफीको लागि ल भतिज, यहाँ भतिजले भनेर हो, काका फेरि अहिले यस्तोमा हल्का पछाडि नै छ।
कसले भतिजले जाऊँ भनेर आएको कि काकाले जाऊँ भनेर आउनु?
यहाँ मेरो भतिजा
कसले खास कसले हो यो योजना बनाएको चाहिँ जस्तै यहाँ आउनुपर्छ?
यो यहाँ आउनुपर्छ, ऊ भतिजको हो, सब योजना भतिजको हो, त्यही भएर उसलाई बोल्न
साथीहरूलाई जस्तै आफूले भनेर चाहिँ उज्यालोमा जानुपर्छ, कुलमान घिसिङले चाहिँ चिम बाल्नुहुन्छ भनेर लिएर आउनुभयो।
लिएरै आएको। अब यस्तो अब पुरानो नेपाललाई नयाँ नेपाल बनाऊ भन्ने हो, जो अँध्यारो भएको छ नि त अहिले नेपाल त, उज्यालो बनाऊ भन्ने हो, सबै जेन्जीहरू लागौँ भन्ने हो मेरो नेतृत्व चाहिँ।
जस्तै अब अहिलेको आन्तरिक सरकारले चाहिँ फागुन 21 गते चुनाव भनेको छ, विभिन्न दलहरू अहिले दर्ता हुने क्रममा छन् र दर्ता भइसकेका पनि छन् होइन। अहिलेसम्म चाहिँ 121वटा दलहरू चाहिँ छन्, त्यसमध्ये पनि तपाईँ चाहिँ अहिले उज्यालोमा चिममै आउनु भएको छ, किन यसमा आउनुपर्ने कारण?
उज्यालो यो पुरानो नेपाल भइसक्यो, यो धेरै पार्टीले गर्दाखेरि नराम्रो भइसक्यो। हामी जेन्जीहरू पनि अस्ति यो देश बनाऊ भन्ने उसमा मर्नुभयो, त्यसको निम्ति चाहिँ अब हामीले पछाडि हट्नु हुँदैन। जुन एउटा यो अँध्यारो नेपाल चाहिँ हामीले उज्यालो बनाउनु पर्छ भन्ने चाहिँ हामी यो उज्यालो नेपालमा आएको।
तपाईँहरू सबै एकै ठाउँको हो?
एकै ठाउँको
कहाँदेखि हुनुहुन्छ? सुदूरपश्चिम
हामी सुदूरपश्चिम बझाङबाट सबैजना, कोही बाजुराको हुनुहुन्छ, कोही बैतडीको हुनुहुन्छ, विशेष गरी हामी बझाङको छु अहिले चाहिँ बढी।
सबैजना? जस्तै अब बालेनहरू होइन, हर्क साङपाङहरू लगायतका नयाँ नयाँ अरू अरू पनि छन् पार्टी त, उहाँहरू पनि आउँदै हुनुहुन्छ, अनि घन्टी पनि छ। त्यस्तै गरी उज्यालो नै चाहिँ किन रोज्नु भयो?
उज्यालो भन्दाखेरि अब हामीलाई बोल्ने मान्छे भन्दा नेतृत्व गर्ने मान्छे चाहियो नि त, काम गर्ने मान्छे चाहियो, त्यही भएर हामीले उज्यालो चुनेको हो।
जस्तो तपाईँहरू अब कहिले फर्किनुहुन्छ आफ्नो गाउँ?
अब हामी अब चुनाव भइसकेपछि फर्किन्छौँ होला सायद, जानु नै हुन्छ, सबैजना जाने।
चुनावमा जानु नै हुन्छ सबैजना जानु? गाउँमा गएर के अभियानहरू पनि चलाउने योजना छ कि छैन?
अभियान चलाउने अवश्य अवश्य अभियान चलाउने। अबदेखि हाम्रो अभियान स्टार्ट हुन्छ, अब जेन्जीहरूको एउटा अभियान स्टार्ट हुन्छ। अब हामी चुप लागेर बस्नेवाला छैनौँ।
भनेपछि अब पुरानोलाई चाहिँ भोट नहाल्ने, काङ्ग्रेस एमाले नहाल्ने,
पुरानोलाई भोट नहाल्ने। यो काङ्ग्रेस एमाले माओवादी भनेको सिद्धिसकेको पार्टी हो, अब यो सिद्धिसकेको हो।
सिद्धिसकेको
अब जति यिनीहरूले चर्चा गरे पनि त्यति तल जान्छ। अब यिनीहरूको भोट हाल्दैन हामी, मऱ्यो पनि भोट हाल्दैन अब हामी।
भनेपछि भोट हाल्दैन।
जस्तै भोलि भोलि अब जस्तै एमाले काङ्ग्रेसहरूले त पहिला पहिला पनि बुथ क्याप्चर गरेर पनि भोटहरू सङ्कलन गर्ने यस्तो समाचारहरू आइरहेको हुन्छ, जुन विकट ठाउँहरूमा चाहिँ होइन, जहाँ चाहिँ प्रहरीहरूको उपस्थिति कम मात्रामा हुने गर्छ। के हो, के हुन्छ तपाईँहरूकोतिर चाहिँ?
अब पहिला भने जस्तो हुँदैन। अब अहिले पनि हेर्नु न तपाईँले, अहिले पछिल्लो समयमा कस्तो भएको छ नेपाल देश। अब अहिले हेर्नु न नेपाल अहिले अस्ति मात्रै भएको एमालेको सरकार हामीले कसरी लग्यो एउटा युवाले चाह्यो भने जे पनि हुन्छ कि। अब तपाईँ बुझ्नु न आफै, अब हामी पहिलाको जस्तो मासु भातमा बिक्ने जस्तो छैन नि त। अब जो राम्रो छ हामी त्यसैलाई दिने, हामीले कुलमा नै दिनुपर्छ भन्ने छैन। जो भोलि काम गर्ने भन्दा नेतृत्व मान्छे आउँछ हामी त्यसैलाई नै भोट दिने हो, हामी त्यसैको सपोर्टमा छौँ।
जस्तै अब फागुन 21
हामी पार्टी भन्दा पनि जेनजी एक हुने हो हामी। जुन भोलि बोल्ने मान्छे भन्दा पनि जसले काम गर्यो, जो नेपाल देशको लागि हेर्छ, भोलि युवाहरूलाई विदेश जानुभन्दा यहीँ रोजगार दिन्छ, उनीहरूले हामी अगाडि बढाउँछौँ कि हामी आफ्नो योगदान दिएर पनि हामी अगाडि बढाउँछौँ, अवश्य अगाडि बढाउँछौँ हामी।
अहिलेसम्म जस्तै सरकारमा पुगेका व्यक्तित्वहरू त जनताको रोजाइ छन् होइन। अहिलेको पालि चाहिँ अब जस्तै जति पनि यो इलेक्सन कुरेर बस्नु भएको छ, जेनजीको विद्रोहपछि भएको यो इलेक्सन हो, अब आउँदै पनि छ। आम नेपालीहरूलाई, आम चाहिँ अब नागरिकहरूलाई जो विदेशमा पनि बसेर हेर्नु भएको छ, यो चुनावको लागि आउने तर्खरमा हुनुहुन्छ र विभिन्न भूगोलबाट पनि यो हेर्नु भएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँ?
अब विदेशमा भएको युवाहरूले उनीहरूले भोट हाल्न पाउनु पऱ्यो भन्ने कि त हामीले त्यहाँको यो रकमहरू रोक्नु पऱ्यो। अब जसरी पनि अब पुरानो पार्टीले हामीले भत्काउनै पर्छ, नयाँ पार्टी आउनै पर्छ, राम्रो नेतृत्व गर्ने मान्छे आउनुपर्छ। जस्तै तपाईँको बालेन, कुलमान घिसिङ, रवि पनि राम्रै मान्छे हामीले हेर्दाखेरि यसो हामी यस्तो मान्छेलाई चाहिँ अगाडि बढाउँछौँ आफ्नो योगदान दिएर भने आफू देशको लागि मर्नु पऱ्यो भने हामी मर्न तयार छौँ। हामीहरू
भनेपछि मर्न पनि तयार हुनुहुन्छ। अस्ति अब जेनजी आन्दोलनमा पनि धेरैजना शहीद हुनुभयो होइन, तर माग त पुरा भइरहेको छैन, अझै पनि अब ज्यान दिन रेडी हुनुहुन्छ तपाईँ?
रेडी छौँ नि। अब माग नपुरा भयो भने अवश्य हुन्छ नि, कुलमान घिसिङ जस्तो बालेन जस्तो आयो भने माग अवश्य पुरा हुन्छ तपाईँको। अस्ति पनि अब कसै मान्छे मर्ने रहरले होइन त, देश नेपाल बन्छ भनेर पो मऱ्यो भने, केही न केही हुन्छ भनेर पो मऱ्यो भने तपाईँको योगदान पो त्यसरी पो योगदान दियो भने हामी त हट्नेवाला छैन। अब पछाडि एक इन्ची हट्नेवाला छैन, बरु यही रगतको खोलो बगाउन तयार छु, तर हामी हट्नेवाला छैन। अब यो जेनजी भनेको अहिले नयाँ पुस्ता हो, हामी पछाडि केही गरे पनि हट्नेवाला छैन यहाँ।
अब एमाले त पर्सि 27 गते ठुलो आमसभा गर्ने, जुन 11औँ आमसभा भन्ने कुरा छ, होइन, अब त्यसमा चाहिँ धेरै चाहिँ युवा पुस्ताहरू यहाँ अहिलेसम्म नझरेका युवा पुस्ताहरू काठमाडौँमा झार्ने र सो गर्ने भन्ने कुरा छ, जुन एक खालको के भन्न चाहनुहुन्छ
त्यो पनि होला नि, उनीहरूको आफ्नो स्टाइलले होला, तर उनीहरूले चुनाव अवश्य जित्दैनन् क्या। अब पहिला भने जस्तो छैन नि त, अब हात बारेर खुट्टा बाँधेर हालौँला भन्ने छैन। अब जेनजीहरू तातिसकेपछि फिल्म आइसकेपछि एमालेलाई गाह्रो होला। एमाले पनि उनीहरूको घरबाट लखेट्नु पऱ्यो भने चाहिँ अब कस्तो होला भन्नु न आफै। जेनजीहरू कसरी उत्रिन्छन् होला? अब हामीले पनि केही अब त्यो त्यस्तो बनाएको होला, माहौल बनाउँछ होला, हामी एउटा भनौँ न मिटिङ बनाएर जान्छ होला, अगाडि नेतृत्व गरेर अगाडि बढ्छु होला। हामी सबै एक भएर कसरी हुन्छ? हामी त यो देश, यो नेपाल देशबाट एमालेलाई लखेट्ने हिसाबले लागिरहेको छौँ हामी त। अब तपाईँ भोटको चुनावै छोडिदिनुहोस्, त्यो उनीहरूलाई भोट पाउने आशा छोडिदिनुहोस् क्या। एमाले भनेको यो युवाहरू हेर्नु न कसरी जित्दा, तपाईँ हेर्नु न, जस्तो तपाईँको 70 साल 69 सालको हेर्नु न जनताहरू कसरी थिए देशमा, अहिले हेर्नु त जति एमालेको सरकार आयो त्यति तपाईँको के अरे युवाहरू त टाढा हुँदै गयो नि। हेर्नुहोस् न, गाउँ रित्तेको छ, कोही मान्छे मऱ्यो भने भोलि उठाउने मान्छे छैनन्, कोही मान्छे पीडित छ भने के गर्ने अहिले? अब समय अवस्था यस्तो छ, अब नलगेर कहिले लगेने? तपाईँहरू सबै पत्रकारज्यूहरूले लाग्नु पऱ्यो नि, हामीले मात्र लागेर हुँदैन। तपाईँ हामी मिलेर देश बनाउने हो, राम्रो व्यक्ति चुन्ने हो, यहाँ पार्टी चुन्ने हुँदैन। पार्टी चुन्दै चुन्दै हामी कहाँ पुगिसक्यौँ त अहिले हेर्नु न।
र अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्ने, अब सबै युवाहरू एक भएर लाग्ने। अब हामी कसरी बनाउन सक्छौँ देश? अरूले बनाए, अरू देशको मान्छे आएर देश बनाउने, हामी नेपाल देश कसरी बनाउने? हामीले एक भएर लाग्नुपर्छ। अबको जेनजीहरू चाहिँ रियल जेनजीहरू, अब चाहिँ रियल हिरो बन्नुपर्छ भन्ने हो मेरो चाहिँ। यति नै हस्, धन्यवाद।